नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी सुनसरीको इनरुवामा छौँ। मुलुकमा वर्षेनी 6 खर्बभन्दा बढी रेमिट्यान्स भित्रिने गरेको छ। यसरी विदेशमा कमाउन जानेमा 96% पुरुषहरू हुनुहुन्छ। यसरी कमाएको पैसामा महिलाको पहुँच र उपयोग छ कि छैन त? आजको कार्यक्रममा हामी विदेशको कमाई महिलाको हातमा कसरी गर्ने सदुपयोग, यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ सुनसरी जिल्लाका सांसद रेवती रमण भण्डारी। यसैगरी अर्का हाम्रा अतिथि हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद दिपेन्द्र बहादुर छेत्री र अधिकारकर्मी चेतना सेरेङ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका प्रमुख तथा प्रतिनिधि हुनुहुन्छ, विदेशमा कमाउन जानेका परिवार पनि हुनुहुन्छ र अन्य सरकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। यहाँ मैले धेरै महिलाहरूको उपस्थिति देखिराखेको छु। विदेशमा कमाएर पठाएको रेमिट्यान्सलाई यहाँले कसरी प्रयोग गर्नुभएको छ, यहाँहरूले कसरी खर्च गर्नुहुन्छ, म यहाँहरूको कुरा सुन्न चाहन्छु।
नमस्ते, म अन्जु भण्डारी। मेरो घर चाहिँ इटहरीमा छ। मेरो श्रीमान दुबई हुनुहुन्छ।
कति भयो तपाईँको श्रीमान बाहिर जानुभएको?
मेरो श्रीमान विदेश जानुभएको 5 वर्ष भयो। सुरुमा चाहिँ वैदेशिक रोजगारमा उहाँ जब जानुभयो, जाँदाखेरि हामीलाई अलिकति ऋण लाग्यो, किनभने हामीसँग त्यति पुँजी थिएन पर्याप्त।
हजुर।
त्यही भएर 1 वर्ष चाहिँ लगभग उहाँले कमाएको पैसाले हामी ऋणै तिर्यौँ र हाम्रो परिवार चलाउन र केटाकेटी पढाउनलाई, बच्चा पढाउनको लागि हाम्रो खर्च भयो। जब 1 वर्ष पछाडि हाम्रो पैसा जम्मा सुरु भयो, त्यस पछाडि मैले 1.5 लाख जति खर्च जोगाएर चाहिँ एउटा पसल सुरु गरेँ र पछि चाहिँ बढाउँदै त्यसलाई बढाउँदै बढाउँदै लिएर गएर अहिले 70 लाख बराबरको मैले पसल, होलसेल पसल सुरु गरेको छु।
अनि मासिक कति इन्कम गर्नुहुन्छ?
मासिक चाहिँ हाम्रो 1 देखि 1.5 लाखसम्मको फाइदा हुन्छ। त्यसमा 2 जना कर्मचारी पनि हुनुहुन्छ, 2 जनालाई चाहिँ मैले रोजगार पनि दिएको छु पसलबाट। र अहिले त्यही रेमिट्यान्स नै भनौँ, अहिले विदेशबाट कमाएको पैसाबाट चाहिँ अलिकति जमिन पनि हामीले जोड्न सफल भयौँ। ब्याङ्कमा चाहिँ रेमिट्यान्सलाई कुनै भेल्यु दिने, मेरो श्रीमान विदेशमा हुनुहुन्छ, उहाँले कमाउनुहुन्छ, रेगुलर पैसा पठाइरहनुहुन्छ। मसँग त्यो रेमिट्यान्स पठाएको कागज पनि मैले जोगाएर राखेको थिएँ।
कति पठाउनुहुन्छ मासिक?
मासिक चाहिँ 70,000देखि 80,000सम्म पठाउनुहुन्छ।
हजुर।
मलाई ऋण दिनुहोस् भन्दा चाहिँ ब्याङ्कले चाहिँ मलाई ऋण दिएन।
मेरो नाम चाहिँ अम्बिका राई हो। अनि म चाहिँ पहिला विदेश गएको थिएँ। अनि विदेश गएर त्यही कुवेत गएको थिएँ।
कहाँ जानुभएको थियो? हजुर।
अनि कुवेत गएर लगभग 4 वर्ष बसेर आएँ। अनि त्यसपछि फेरि श्रीमानलाई पठाएँ। अनि अहिले चाहिँ श्रीमान पनि घरमै हुनुहुन्छ। अहिले हामी श्रीमान र श्रीमतीकै कमाइले चाहिँ सानो घर अनि जग्गा किनेको छौँ। अनि त्यही पैसाले नै अहिले लगानी गरेर चाहिँ एउटा सानो पसल खोलिरहेको छु। महिलाहरू चाहिँ अब श्रीमानले विदेशमा गएर कमाए पनि घुम्ने डुल्ने बस्ने त्यतिकै समय चाहिँ खेर नफाल्ने होइन, केही न केही चाहिँ गरेर बस्नुपर्छ भन्ने हामी त्यही सुझाव पनि दिन्छौँ।
अनि यहाँ अहिले मासिक कति इन्कम गर्नुहुन्छ यहाँ श्रीमान श्रीमती दुवैले?
मासिक अहिले महिनाको त्यही तपाईँको 20-25 हजारसम्म चाहिँ हुन्छ।
नमस्कार, मेरो नाम गीता अधिकारी, म धरान 15 मा बस्छु। म चाहिँ पहिले कुवेत 7 वर्ष बसेर आएको हुँ। अनि अहिले चाहिँ हाल चाहिँ मैले एउटा सानो पसल गरेको छु। त्यो पसल यो किराना कोल्ड ड्रिङ्कहरू छ।
के को पसल गर्नुभएको? हजुर।
हामी दुईजना विदेशबाट फर्केर आएको हौँ। श्रीमान चाहिँ अहिले ग्यारेजमा गर्नुहुन्छ। पसल गर्नु थालेपछि यहीँ बाहिरभन्दा यहीँ नै मलाई राम्रो भयो होइन। आफ्नो परिवारसँग बसेर व्यापार पनि राम्रोसँग, परिवार पनि राम्रोसँग चल्यो होइन। त्यसले गर्दाखेरि खासै बाहिर जान पनि मन लागेन,
धेरै समय तपाईँको परिवार पनि छुट्टिनु परेन।
परेन, आफ्नो परिवार सँगसँगै बस्यो।
मेरो नाम गुजरी देवी शर्मा। हमर श्रीमान चाहिँ दुबईमा 8 वर्ष अथी पैसा पठाएर त 4 वटा छौरीको बिहा गर्नु, बच्चालाई स्कुलमा बोर्डिङमा पढाउनु।
अनि मासिक कति पैसा पठाउनुहुन्छ?
अथी पठाउनु त कुनो पटक 10,000, कुनो पटक 15,000, कुनो पटक 20,000, कुनो 30,000।
अनि तपाईँकै हातमा आइपुग्छ त्यो पैसा?
मेरो हातमा।
अनि तपाईँले त्यो पैसाले छोरीको विवाह गर्नुभयो,
पाँचवटा छोरीको विवाह गर्नु।
दाइजो पनि दिनुभयो? कति दिनुभयो?
2 लाख अनि 2.5 लाख टका, 2 लाख अथी 5 लाख टका सठले दुईटामा।
दुईजनालाई विवाह गर्दा 5 लाख रुपियाँ लाग्यो।
5 रुपियाँ, 5 लाख रुपियाँ।
भनेको विदेशको कमाई त छोरीको विवाहमा सकाउनु भएछ नि, दुईजना छोरीको।
आमा बुवा छोरीको बिहामा। दुईजना, 5वटा छोरी छ, 2वटा छोरा छ।
अब कति छन् छोराछोरी?
नाम छै सतनी शर्मा, घर बबिया गाविस, वार्ड नम्बर 7। हमर घरवला विदेशमे छै।
को हो घरवाला?
श्रीमान।
कति भयो?
11 वर्ष लाग्यो।
11 वर्षदेखि त्यही हुनुहुन्छ, बिचमा आउनुहुन्छ नि?
आबै छै 3-3 सालमे आबै छै।
हजुर।
जाइ छै फेर।
कति पठाउनुहुन्छ श्रीमानले तपाईँलाई?
2-3 महिनामे 1 लाख, 1,10,000, 20,000 यति पर।
पठाउनुहुन्छ?
हँ।
तपाईँकै नाममा आउँछ?
हँ।
तपाईँले चलाउनुहुन्छ?
हँ।
केमा खर्च गर्नुहुन्छ त्यो पैसा?
खेतीपाती लेलियै।
हजुर।
7 कट्ठा खेत लेलियै।
हजुर।
बेटा बेटीके पढ़ेलियै, बेटीके बियाह करलियै।
बेटीको विवाह गर्नुभयो?
गर्नु।
कहिले गर्नुभएको?
3 साल भयो।
कति खर्च गर्नुभयो?
2 लाख। आ एतै नेपाल
अहिले कति राख्नु भएको छ त ब्याङ्कमा पैसा?
7 लाख।
7 लाख रुपियाँ छ।
अच्छा।
केही काम सुरु गर्नु भएको छैन केही? त्यो पनि विवाहमै खर्च गर्ने हो कि?
नहि, आब घर बनेबै।
घर बनाइसक्नु भएको छैन? अब बनाउने।
आब बनाउ।
सांसद रेवती रमणजी, तपाईँले सुन्नुभयो सुनसरी जिल्लामा नै यतिका धेरै वैदेशिक रोजगारबाट रेमिट्यान्स भित्रिने रहेछ। वैदेशिक रोजगारीमा जाने र रेमिट्यान्स बढी भित्रिने प्रमुख 5 जिल्लामा पर्छ सुनसरी। तपाईँलाई थाहा छ यो रेमिट्यान्सको प्रयोग कसरी भइराखेको छ भनेर?
अब आम रूपमा व्यक्ति व्यक्तिको त थाहा पाउने कुरा भएन।
पहिलोचोटि सुन्दै हुनुहुन्छ होला।
होइन, आज सांसद भए पनि हाम्रो चाहिँ जनतासँगको साथीभाइसँगको सम्बन्ध हिजो पनि थियो, आज पनि छ। त्यसैले मूल रूपमा यहाँ जे कुरा आयो, हाम्रो रेमिटेन्सको उपयोग के कसरी भइरहेछ भन्ने कुरा जसरी आयो त्यो मूलभूत रूपमा प्रतिनिधिमूलक ढङ्गले ठिकै आएको छ। अहिले यसो हेर्दाखेरि हिजो सरकारी स्कुलमा पढाइरहेका बच्चाहरू आज प्राइभेट स्कुलमा पढ्ने पढाउनेको सङ्ख्या असाध्यै धेरै बढेको छ यो के भने रेमिटेन्सको कारणले। दोस्रो, हिजो चाहिँ स्वास्थ्य क्षेत्रमा अहेबमा आश्रित भएका परिवारहरू आज कम्तीमा एमबिबिएस डाक्टरको पहुँचमा पुग्ने, स्वास्थ्यको स्तरमा चाहिँ त्यसले कुनै न कुनै हिसाबले एउटा चाहिँ के भने स्तर जनताको त्यो पहुँच बढेको छ। तेस्रो कुरा, तराई क्षेत्रमा छोरीको विवाह ठुलो समस्या हो। आएको जुन रेमिट्यान्स हो त्यसको निश्चित प्रतिशत चाहिँ छोराछोरीको बिहेमा खर्च गर्ने, तर दहेज चाहिँ के भने दिने कुरा जो घट्ने थियो त्यसलाई यसले बढाउने कुरामा चाहिँ यसले यसको नकारात्मक अर्को चाहिँ पक्ष छँदैछ। चौथो चाहिँ के भने सदरमुकाम र सहरहरूको छेउछाउमा घडेरी बिक्रीको जुन तीव्र ढङ्गले अगाडि बढेको छ, यसको पछाडिको कारण भनेको पनि रेमिट्यान्स नै हो। किन भन्दा हामीले राज्यले या हामीले रेमिट्यान्सलाई राष्ट्रिय पुँजीको रूपमा त्यसलाई रूपान्तरण गर्ने र त्यसलाई उत्पादनसँग जोड्ने कुरा अहिलेसम्म गर्न सकिएन।
2014-15 मात्रै यो जिल्लाबाट वैदेशिक रोजगारीमा गएका 13,000 मध्ये 502 जना चाहिँ महिला छन्। त्यसमा पनि समग्र रूपमा नेपालभरिमा नै वैदेशिक रोजगारीमा जाने मध्ये 96% पुरुष छन् र यो उनीहरूले पठाएको रेमिट्यान्समा महिलाको पहुँच कति छ भनेर यहाँले के आङ्कलन गर्नुभएको छ?
होइन, मोटामोटी आम रूपमा बुझ्दाखेरि अधिकांश त महिलाकै हातमा नै त्यो पैसा श्रीमानहरूले अब पठाउँदाखेरि आफ्नै श्रीमतीकै हातमा पुग्ने गरी मोटामोटी, कहीँ कहीँ बिहा नगरेको चाहिँ के भने छन् भने अब बाबुआमाकोमा पनि जाने होला, तर विवाह गरेर छोराछोरी भइसकेर विदेशमा जो कामको निम्ति कमाउनुको निम्ति जानेहरूको चाहिँ केही पर्सेन्ट छोडेर अधिकांश त श्रीमतीकै हातमा त्यो पैसा विभिन्न माध्यमबाट आउने देखिन्छ, मोटामोटी समाजमा देखिन्छ। त्यसले सुनसरीमा छ, सुनसरीमा देखिन्छ र त्यसले एउटा फाइदा के भयो भने महिलाहरूमा त्यसले के छ भने अलिकति आत्मविश्वास बढाउने, महिलाहरूले चाहिँ के भने अलि हस्।
सुनसरीमा पनि त्यस्तो अवस्था छ। हजुर हजुर, म एकैछिन यहाँलाई रोक्छु। हजुर, दिपेन्द्र बहादुर छेत्रीजी, यो आर्थिक वर्ष 2072-73 मात्रै 6 खर्ब 70 अर्ब रेमिट्यान्स भित्रिएको देखिन्छ। यो समग्रमा नै देशभरिमा नै रेमिट्यान्सको सदुपयोग कसरी भइराखेको छ?
त्यो 670 अर्ब भनेको एक प्रकारले हाम्रो अहिलेको बजेटको 75% हो।
हजुर
यति धेरै पैसा नेपालभित्र आउँछ भने राष्ट्रिय रूपमा चाहिँ ठुला ठुला परियोजनाहरू परिकल्पना गरेर किन गर्न सक्दैन सरकारले भन्ने एउटा भ्रम पनि छ।
हजुर।
हामीले बुझ्नुपर्ने कुरा के हो भने त्यो वैदेशिक रोजगारमा कस्तो परिवारका सदस्यहरू जाने गर्नुभएको छ, हैन, के को लागि जानुहुन्छ, प्रतिनिधिमूलक किसिमको कुराहरू आए, 5जना बहिनीहरूले जे भन्नुभयो अधिकांश के उद्देश्यको लागि उहाँहरूले प्रयोग गर्नुहुन्छ र कसरी गइरहेछ भन्ने कुरो भन्नुभयो।
हजुर,
एउटा दुईवटा कुरा त्यसमा छुट्या छ। त्यो भनेको के भने जानुभन्दा अगाडि नै ऋण लिएर जानुपर्ने हुन्छ। घर परिवारमा दुःख विराम पर्दाखेरि औषधि मूल्यको लागि पनि हामीले खर्च गर्छौँ भन्ने कुरोहरू यहाँ आएन। स्वाभाविक रूपले त्यो कुरो चाहिँ गर्ने गरिन्छ, तर यताकता सानो रकममा पर्ने भएको हुनाले नआएको होला जस्तो लाग्छ।
भइराख्यो।
अहिले पनि कतिपय बहिनीहरूले भन्नुभयो नि, त्यसबाट आएको रकमले स्वरोजगारको रूपमा दोकान गरेर हामीले बसेका छौँ। 1,50,000 लगानी गरेको झन्डै झन्डै 8-10 वर्षमा चाहिँ हामीले 17 लाखको पुँजी निर्माण गर्न सक्यौँ र त्यसैबाट महिनामा चाहिँ 15-16 हजार आउन सक्छ जे भनिएको छ नि। यसले दुईवटा कुराको सङ्केत गर्छ। एउटा कुरा के भने स्वरोजगारको निमित्त पनि यसले प्रशस्त मौका दिँदो रहेछ यदि सदुपयोग गरियो भने, र अर्को कुरो अरूलाई पनि यस्तो ढङ्गबाट हामीले जान सक्यौँ भने अरूको मुख ताक्न पर्दैन है।
हजुर,
यो कुरालाई हेर्ने हो भनेदेखि राम्रो किसिमको एउटा सकारात्मक पाटो समाजमा चाहिँ देखिएको छ भन्ने हो। तर त्यसलाई मिहिन ढङ्गबाट हामीले अध्ययन गर्न सक्नु पर्यो र त्यसको नतिजा के हो भन्ने कुरा पनि बाहिर ल्याउन सक्नुपर्छ भन्ने लाग्छ।
हामी यहाँ अहिले सुनसरीमा छलफल गरिरहेका छौँ। देशभरिमा नै रेमिट्यान्सको प्रयोग चाहिँ बढी पहुँच महिलाको हुन्छ, तर उहाँहरूले कसरी प्रयोग गरिराख्नु भएको छ?
सामान्यतया यो बाहिरबाट आएको विप्रेषण प्राप्त गर्ने चाहिँ महिलाहरू नै हुनुहुन्छ भन्नुभयो। यदाकदा घर परिवारको चाहिँ मुली पिताजी हुनुहुन्छ भने पनि 1-2 वर्ष पिताजीको नाममा पठायो भने त्यो परिवारमा कता कति सानोतिनो खटपट हुने भयो हुनाले महिलाकै नाममा पठाउनु पर्ने रहेछ भन्ने कुराको बोध चाहिँ बढ्दै गएको छ। यसले महिलाहरूलाई सशक्तिकरणको दिशामा पनि लगाएको छ। यदि घर परिवारमा एकजना महिला जिम्मेवार रूपले जानुभयो भने स्वाभाविक रूपले त्यो घरमा चाहिँ बढी श्रम लगाउने पनि उहाँ हुनुहुन्छ र सदुपयोगिताको दृष्टिकोणले नै उहाँको भूमिका राम्रो हुने भएको हुनाले जिम्मेवार ढङ्गबाट अगाडि बढिदिने हो भने त्यो घर स्वर्ग हुनबाट कसैले छेक्दै सक्दैन र त्यो कुरा देखिएको पनि छ। महिलाहरूले रकमलाई चाहिँ सदुपयोग गरिदिएको हुनाले ऋण नै पनि भनौँ न, ब्याङ्कहरूबाट अरू संस्थाबाट लिएको ऋण पनि यदि महिलाको नामबाट लिइएको छ र उहाँ चाहिँ जिम्मेवार रूपमा चाहिँ ऋणीको रूपमा रहनु भएको छ भने त्यसको असुली पनि राम्रो भएको छ भन्ने पनि देखिएको छ। अब अहिले बहिनीहरूले के भन्नुभयो भने हामीले ब्याङ्कहरूबाट ऋण लिनको निमित्त पाएनौँ भन्ने चाहिँ कुरो छ। अब त्यसमा दुईवटा कुरा छ। एउटा कुरा के भने यो ठुला ठुला ब्याङ्कहरूले सानोतिनो रकमलाई प्रयोग गर्ने सिलसिलामा जाँदाखेरि यो लागत चाहिँ बढ्ने भएको हुनाले व्यवहारमा त्यस्तो किसिमको देखिएको हो। तर यो विप्रेषणबाट आएको रकमबाट हामीले गरेको कारोबारमा सरकारकै उसबाट नीति हेर्नुभयो भनेदेखि यसपटकको बजेटमा के भनिएको छ भने यदि विप्रेषणबाट आएको रकमबाट केही लगानी गर्न थालिएको छ भने त्यसमा विशेष छुट हामी दिन्छौँ। विप्रेषणबाट आएकोबाट लगानी गरेको हौँ भन्ने हो भनेदेखि सरकारबाट लिनुपर्ने जति राजस्व अथवा केही छ त्यसमा चाहिँ छुट दिने व्यवस्था गरेको छ।
हजुर, यो करिब 1.5 लाख महिला श्रम स्वीकृति लिएर भारत बाहेकका मुलुकमा गएका छन् अनि समग्र रेमिट्यान्समा नै उनीहरूको योगदान कति छ होला?
अब यो एउटा तथ्याङ्कले के भनेको थियो भने 670 अर्ब जति भनिएको छ, त्यसमध्येमा 12 देखि 15% शुद्ध महिलाहरूले मात्रै काम गरेर बाहिरबाट पठाएको हो भन्ने किसिमको छिपछिपे किसिमको तथ्याङ्क बाहिर आएको छ।
हजुर हजुर
तर त्यसलाई अर्को पाटोबाट हेर्ने हो भनेदेखि त्यताबाट पठाएको पैसा मुलुकभित्र सदुपयोग गर्ने विषयलाई हेर्ने हो भनेदेखि त्यो त झन्डै झन्डै 80-90% नै पुग्छ जस्तो लाग्छ। र त्यो सदुपयोगितामा चाहिँ जिम्मेवारी पूर्ण तरिकाबाट प्रस्तुत हुने नहुने भन्ने कुरो फेरि समाजमा अर्को पाटो रहिराख्यो।
हजुर, चेतनाजी, तपाईँ यो वैदेशिक रोजगारमा जानेहरूका लागि चाहिँ यहाँ अधिकारको क्षेत्रमा महिलाहरूका लागि काम पनि गर्नुहुन्छ। यो जिल्लामा वैदेशिक रोजगारले सिर्जना गरेका अवसरहरू चाहिँ के के छन् त?
अवसर त छ, तर यसमा चुनौतीहरू पनि छन्। चुनौतीहरू चाहिँ कस्तो छ भने वैदेशिक रोजगारमा जाने बेला चाहिँ धेरै महँगोमा ब्याजहरू लिने, घरहरू धितोहरू राखेर जानुपर्ने र त्यहाँ गएर कमाइ हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ लेखाजोखा नभइकन गएको कारणले गर्दाखेरि यहाँ चाहिँ 5 लाखमा धितो राखेर गयो भने उहाँ 1.5-2 लाख नकमाइकन घर जग्गा नउकासिकन आएर बिजोग भएको फ्यामिलीहरू पनि हुनुहुन्छ होइन। अब त्यस्तो कारणले गर्दाखेरि महिलाहरू पनि अब धेरैजना चाहिँ अब सूचनाहरू चाहिँ नलिकन जाने, अब त्यहाँ जाँदा के हुन्छ भन्ने कुरा चाहिँ परामर्शहरू नलिकन, तालिमहरू नलिकन जाँदाखेरि त्यहाँ जोखिममा परेकाहरू पनि छन् होइन।
यो विदेशको कमाई महिलाले कसरी प्रयोग गरिराखेका छन्?
विशेष गरेर लगानी गर्दाखेरि चाहिँ सानोतिनो व्यवसायबाट ठुल्ठुलो रकम नभएको कारणले र लोनहरू पनि बिना धितो नपाएको कारणले उहाँहरूसँग धितो पनि छैन, 2-4 लाख रुपियाँ पैसा बोक्नु भएको छ, घर पनि छैन, जग्गा पनि छैन, भाडा बस्नु भएको छ। अब त्यसो भएकोले गर्दा सानोतिनो व्यवसाय लगानी गरेर पनि यहाँ चाहिँ आत्मनिर्भर बनेका छन्, फ्यामिलीसँगै बसेका छन्। यो सहकारीहरू भनौँ, सहकारीले पनि ग्रुप वाइज बनायो होइन, अनि त्यहाँबाट चाहिँ पैसा बचत आफैले गर्ने, महिनाभरि बचत गर्ने, अनि त्यस पछाडि महिनामा नै पछि ग्रुप वाइज कतिजनालाई लोन गर्ने, त्यो चाहिँ सस्तो रूपमा ब्याज रोटेसन गरेर महिलाहरू आफै सशक्तिकरण, आर्थिक सशक्तिकरण गरिराख्नु भएको छ भने नेपाल गभर्मेन्टको चाहिँ पोलिसी नै भएन क्या। नेपाल सरकारले चाहिँ एउटा राम्रो पोलिसी बनाएर चाहिँ वैदेशिक रोजगारबाट फर्किनेहरूले केही व्यवसाय गर्छु भन्यो भने बिना धितो चाहिँ लगानी ब्याङ्करले गर्न सक्नु पर्यो। त्यसो भयो भने व्यवसायलाई ठुलो बढाएर लान सकिने अवस्थाहरू चाहिँ छ।
हजुर, यहाँ अरू पनि सहभागीहरूले वैदेशिक रोजगारबाट आएको कमाइलाई लगानी गर्न पनि अप्ठ्यारो छ कि यहाँहरूले केही समस्या भोग्नु भएको छ कि, यहाँहरूको कुरा लिन चाहन्छु म।
मेरो नाम दिवानी मण्डल, म लौकी 6 देखि 3.5 वर्ष विदेश बसेर आयो मेरो श्रीमान। अनि विदेशमा लगभग 3.5 वर्षमा 7 लाख कमाइ भयो, त्यसमा पनि 50,000 मलेसियामा खोसियो। अहिले घरमा हुनुहुन्छ, अहिले ज्यालादारी काम गर्नुहुन्छ उहाँ चाहिँ। अनि म चाहिँ त्यही विदेशकै पैसाले चाहिँ सानोतिनो अहिले पसल खोलेको छु। अनि त्यो पसल सिलाइ कटाइको हो, ब्युटी पार्लर पनि छ त्यहाँ। अनि त्यस मार्फत म दिनको अहिले 250 गरी जम्मा राजश्री मार्फत जम्मा गर्ने गरेको छु।
तपाईँको केही प्रश्न छ?
प्रश्न यही हो कि हामीलाई ऋण चाहिँ बैङ्क मार्फत ऋण लिनु साह्रै नै गाह्रो छ महिलाहरूलाई।
मेरो नाम पुष्पा मैनाली फुयाल हो। मेरो घर बबिया 1 मा पर्छ। म चाहिँ आफू पनि विदेशमा 4 वर्षसम्म बसेर आएँ र मेरो श्रीमानलाई पनि पहिला मभन्दा पहिला मैले मेरो श्रीमानलाई पठाएँ र मेरो श्रीमान फर्केर आए पछाडि मैले चाहिँ मेरो छोरीलाई एनएम पढ्नको लागि धरानको सुनसरी टेक्निकलमा एडमिसन गराएको थिएँ। उहाँले आएर घरमा बसेपछि त अब मैले पढाउन सक्ने स्थिति आएन, त्यस कारणले म आफै जानुपर्ने स्थिति आयो र म बाहिर 2 वर्ष बसेर मेरो छोरीलाई त्यहाँ पढाइसके बापत पनि पछाडि पनि मैले उसलाई अहिले ब्याचलरसम्म पास गराएँ। मेरो 4जना छोराछोरी छन्, 3जना छोरी 1जना छोरा। 4जना छोराछोरीलाई पढाउन, राम्रो शिक्षा दिनको लागि नेपालमा धेरै नै खर्च लाग्छ। यो अनुरूपले हेर्दा विदेशमा हेर्दाखेरि छोराछोरी पढाउनको लागि विदेशमा धेरै सस्तो रहेछ भन्ने कुरा मैले बुझेँ। त्यहाँ चाहिँ कमाएको पैसा बचत गर्न सकिन्छ, छोराछोरीलाई पढाउनमा खर्च लाग्दैन रहेछ धेरै। कमाउन त कमाएँ तर पनि बचत गर्न सकिनँ।
अहिले के गर्नुहुन्छ यहाँ?
अहिले चाहिँ म एउटा सहकारी संस्थाको अध्यक्ष छु।
आफैले खोल्नुभयो हो?
हामीले हाम्रो बबिया गाविसको महिलाहरूले मिलेर खोलेको छौँ, 9 वार्डको महिलाहरूले।
हजुर,
नानीहरू ठुल्ठुलो भइसकेपछि अब बाबालाई नपठाउने, हजुर पनि नगइस्यो भनेर छोराछोरीको अनुरोधलाई मानेर अहिले चाहिँ घरमै बसिरहेको छु।
मेरो नाम लता बन्जारा हो, म झुम्का 5बाट आएको होइन। पहिले मेरो श्रीमानलाई मैले मलेसिया पठाएँ 5 वर्ष। त्यसपछि मैले घर बनाएँ घडेरी किनेर, अनि त्यसमा ऋण लाग्यो। अनि श्रीमानले कमाएको पैसाले ऋण तिर्छु भने छोराछोरी पढाएँ, अनि त्यसले पुगेन। अनि त्यसपछि मैले घर चलाउनै गाह्रो हुनाले म आफै कुवेत गएँ 3 वर्ष। त्यसपछि मैले घरको ऋण तिरेपछि मेरा छोराछोरीलाई राम्रो शिक्षा दिँदैछु र अहिले अलिअलि भएको पुँजीले चाहिँ गर्दाखेरि मैले अलिअलि सामानहरू काठमाडौँबाट ल्याएर कस्मेटिकमा दिने गरेको छु।
श्रीमान कहाँ हुनुहुन्छ अहिले?
मलेसिया हुनुहुन्छ, पठाउनुहुन्छ, तर त्यसले घर धान्न सकेन।
उहाँले नियमित पैसा पठाउनुहुन्छ?
मेरो नाम मन्जु खातुन। अनि श्रीमान चाहिँ अर्को सासनी लगेर चाहिँ अर्को बिहे गरेर गइसक्यो। अनि के अवस्था छैन, एकदम पुरै 2 वर्ष मैले साउदी बसेर आएको हो, बसेको।
तपाईँले कति कमाएर ल्याउनु भयो त विदेशमा गएर?
त्यहाँबाट 2,62,000 ल्याएको।
के गर्नुभयो त्यो?
त्यो पैसा चाहिँ बुढाले कसरी थाहा पायो, काठमाडौँ आउँदैखेरि उसलाई थाहा पाएछ। अनि बहिली बुढी भनेर फकाएर ल्याउनु भएछ। अनि त्यो पैसा 2 लाख र त्यो
तपाईँले श्रीमानलाई दिनुभयो?
2 लाख र 10।
तपाईँ नजाँदै श्रीमानले अर्को विवाह गर्नुभएको थियो, अनि तपाईँले कमाएर ल्याएको पैसा पनि उहाँलाई नै दिनुभयो?
हजुर, उसलाई चाहिँ कसरी थाहा पायो, काठमाडौँमा आउँदैखेरि उसले चाहिँ ठ्याप्पै पक्रेर अनि भन्दैछ म तिमीलाई अब राम्रोसित गर्छु, दुःख दिँदैन भनेर त्यस्तो गरेर उहाँले खाइसक्नु भयो पैसा। घर भाडा
पैसा दिएर तपाईँ माइती गएर बस्नुभयो?
म अहिले यहाँ 6 नम्बरमा भाडा घरमा बसिराखेको छु।
तपाईँले उजुरी गर्नु भएको छैन, तपाईँको पैसा पनि खाइदिनु भयो भनेर?
छैन, गरेको छुइनँ। गर्ने त कहाँ हुन्छ, पैसा पनि हुनु पऱ्यो नि उजुर गर्नलाई हजुर।
रेहना खातून।
हमर घरवाला पहिले बियाह करने रहै, ओकरो छोड़ि देलकै। तकर बाद हमरा करिके लए गेलै, हमरो ओहने दुःख तकलीफ देलकै। हमरा एकटा औलाद भेलै, लड़का भेलै। तकर बाद ओहने दुःख तकलीफ दै, मारै साउस ननद ससुर।
म ट्रान्सलेट गरिदिँदैछु।
हजुर भन्नुहोस् त।
उहाँ मुस्लिम समुदायको महिला हो।
हजुर,
उहाँको श्रीमानले पहिले पनि बिहे गर्नुभएको थियो। उहाँको मागी बिहे हो, सेकेन्ड म्यारिज। अब घर धान्नको लागि उहाँको श्रीमान 6 वर्षदेखि विदेश बस्नुभयो। त्यसपछि कमाएको पैसा उहाँको हातमा 1 रुपियाँ पनि पाउनु भएन र अहिले उहाँ दुःख पाएर माइतीमा बस्नु भएको छ। उहाँले उजुरी पनि गर्न प्रहरी कार्यालयमा जानु भएको छैन, किनकि उहाँको मुस्लिम समुदायले त्यो बस्तीले चाहिँ गाउँको समस्या हो, हामी गाउँमै मिलाउँछौँ, के भयो तलाक दिइसकेको छ। उहाँको इस्लामिक धर्मअनुसार तलाक भनिदिएपछि डिभोर्स भयो
कहाँबाट तलाक दिनुभएको उहाँले?
फोन मार्फत विदेशबाटै।
विदेशबाट तलाक दिनुभयो।
श्रीमानले फोनबाट तलाक दिइसकेर पनि जब आउनुभयो रिटर्न आइसकेपछि त यहीँ छेस निस्की भनेर उहाँलाई कुटपिट गरेर खेदाउनु भयो र पनि उहाँले चाहिँ घरको दैलोमा बस्नुभयो। समाजका मान्छेले, उहाँको ससुरालीको समाजको मान्छेले चाहिँ उहाँको माइतीको मान्छेलाई फोन गरेर तेरो लागि के छोरी गाह्रो छ त, पाल्न सक्दैनस्, हामी कुटाइ हेर्न सक्दैनौँ, लग्न भनेर भन्दाखेरि उहाँको अब्बाले उहाँको छोरीलाई चाहिँ लिएर जानुभयो। अब उहाँको समस्या के भइदियो भने छोरोलाई चाहिँ हाइज्याक पाराले श्रीमानले लगिदियो बाइकमा बसाएर। छोरो चाहिँ ठुलो छ, 6 वर्षको, छोरी चाहिँ सानी छिन्, अनि माइतीमा कहिलेसम्म बस्ने हो?
म सांसदज्यूलाई प्रश्न गर्न चाहन्छु, रिहाना खातुनजीले जुन समस्या यहाँकै अगाडि राख्नु भएको छ, अहिले के हाम्रो नेपाली कानुनमा चाहिँ फोनबाट तलाक दिन मिल्छ?
अदालती प्रक्रिया बाहेक कानुनी हिसाबले समाजले पनि डिभोर्स गर्न सक्दैन, अरू कुनै प्रक्रियाबाट डिभोर्स गर्न सकिन्न भने फोनबाट डिभोर्स हुन्न। पुरानो धार्मिक अनुसार 3पल्ट तलाक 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 भनेपछि तलाक डिभोर्स हुने भन्ने एउटा मान्यता मुस्लिम समाजमा छ। तर अहिले त अब त्यो त कुनै हिसाबले पनि
त्यो त अहिले त मान्य हुँदैन। अब मान्यज्यूले उहाँलाई कसरी न्याय दिलाउन सक्नुहुन्छ त?
मान्य हुँदैन।
एउटा सांसदको अगाडि उहाँले जुन समस्या राख्नु भएको छ, आजै नै उहाँलाई न्याय दिलाउनको लागि पहल गर्छु त भन्न सक्नुहुन्छ?
अनि ठिक छ, म भन्दैछु, म उहाँलाई तत्काल इमिडिएट उसको निम्ति जिल्ला प्रशासनमा चाहिँ के भने जाने कानुन व्यवसाय मार्फत तत्कालको लागि र दीर्घकालको लागि चाहिँ कानुनको सहारा लिनको निम्ति वैतनिक वकिल मार्फत कानुन व्यवसाय मार्फत निःशुल्क सेवा मार्फत अदालतमा गएर चाहिँ के भने आफ्नो इन्साफको निम्ति न्यायको निम्ति अगाडि बढ्न सकिन्छ। त्यो म सुझाव दिन चाहन्छु।
उहाँलाई तलाक दिएकै भरमा घरबाट निकालियो, त्यही घरमा लगेर उहाँलाई राख्ने व्यवस्था गरिदिन सक्नुहुन्न?
त्यसका निम्ति त्यो तत्काल चाहिँ के भने अब हाम्रो चाहिँ के भने कानुनको पूर्ण
हाम्रो नेपाली कानुन अनुसार त सम्बन्ध विच्छेद नभइकन उहाँले घर छोड्नु त पर्दैन नि, तर उहाँले घर छोड्नु परेछ।
पर्दैन। त्यो चाहिँ जिल्ला प्रशासन मार्फत त्यो व्यवस्थापनको निम्ति जिल्ला प्रशासन मार्फत तत्कालको व्यवस्थापन त्यो गर्न सकिन्छ। अहिले नै यहीँबाट पुगेर यस्तो यस्तो खालको चाहिँ समस्या रहेछ, तपाईँहरूले तत्काल बोलाएर चाहिँ यसको व्यवस्थापन गर्नुहोस् भनेर हामी नै प्रशासनका मान्छेलाई भनिदिन सक्छौँ। त्यो तत्कालीन न्याय हो। लामो समयसम्म धान्नको निम्ति त अदालत नै पुग्नुपर्ने स्थिति हुन्छ, अदालत पुग्नु पनि पर्छ।
रेमिट्यान्स वैदेशिक रोजगारीले चाहिँ महिलालाई अवसर दिएको छ, कुनै कुनै ठाउँमा चुनौती पनि छ महिलाका लागि। उहाँले यति धेरै समर्पण गरेर घर धान्नु भएको छ, परिवार धान्नु भएको छ, तर त्यही घर परिवार धानेपछि महिलाले समस्या पनि भोग्नु भएको छ। अब रेमिट्यान्सलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा प्रयोग गरी महिलालाई आत्मनिर्भर बनाउन यहाँले के पहल गर्नुभएको छ त यहाँको क्षेत्रमा?
वैदेशिक रोजगारीमा जाने, त्यहाँ बस्ने, त्यहाँबाट फर्किने, त्यसको चाहिँ के भने प्राप्त भएको रकमलाई निश्चित ब्याङ्किङ च्यानल प्रक्रिया मार्फत चाहिँ व्यक्तिको हातमा पुग्ने वा त्यस्तो निश्चित प्रतिशत रकम चाहिँ उत्पादनको क्षेत्रमा राज्यले लगानी गर्ने कुरामा आज पनि मुलुकमा चाहिँ के भने अहिले पनि समस्या छ। बेला बेला हामीले धेरैपल्ट चाहिँ पार्लियामेन्टका संसदका अनेकौँ ठाउँहरूमा कुरा गर्दै गर्ने क्रममा अहिले अलिकति कम ब्याजमा सहज ढङ्गले ऋण उपलब्ध गराउने, त्यसको निम्ति लघुवित्त विकास ब्याङ्कबाट साना ऋण चाहिँ कर्जा प्रवाह गर्ने, बल्ल बल्ल 24%को त्यो चाहिँ के भने ठुलो ब्याज दरलाई घटाएर बल्ल यो पल्टदेखि अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कले 20%को बिलोमा घटीमा ब्याजमा चाहिँ ऋण प्रवाह गर्ने भन्ने एउटा नीति अहिले बल्ल यसपल्ट पारित भएको छ। तर संसदका समिति उपसमितिहरूमा हामीले खास गरी अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, राष्ट्र ब्याङ्कसँग हामीले पटक पटक कुरा गरेका छौँ कि सहजतापूर्वक ऋण उपलब्ध गराउने, सकेसम्म निर्वाचित ढङ्गले के अरे धितो नभएकाहरूलाई पनि ऋण प्रवाह गर्ने कुरालाई लघुवित्त विकास ब्याङ्कको सेवालाई अझ बढी सहज र सरल बनाउनु पर्छ भनेर हामीले प्रेसर एक ढङ्गले गर्दैछौँ। र उद्यमशीलता, वैदेशिक रोजगार र पुँजीलाई उत्पादनमा कसरी जोड्ने, भन्ने यो तिनवटा कुरा नेपाल सरकारको तर्फबाट, राज्यको तर्फबाट अझै पनि धेरै काम गर्न बाँकी छ। यो कार्यक्रमले त्यो चिजमा जोड्नको निम्ति मलाई अझ बढी दबाब सरकारमा सिर्जना गर्नको निम्ति एउटा प्रेरणा प्राप्त भएको छ। यसको लागि तपाईँलाई धन्यवाद पनि
हजुर मान्यज्यू, केही समय अगाडि यहाँकै पार्टी सरकारमा थियो। यो जलविद्युत परियोजना सञ्चालन गरी त्यस्ता परिवारलाई साझेदार बनाएर पनि रेमिट्यान्सको सदुपयोग त गर्न सकिन्थ्यो नि।
गर्न सकिन्छ।
त्यो बेला त यहाँहरूले केही पहल गर्नु भएन।
होइन, पहल गरे हो। अहिले वैदेशिक रोजगारमा जानेहरूलाई लक्षित गरिकन राष्ट्र ब्याङ्कले मिनिमम 9% ब्याज दरमा सम्बन्धित व्यक्तिलाई उपलब्ध गराउने गरी र त्यो पैसालाई राष्ट्रको ठुला परियोजनामा खर्च गर्ने गरी ऋण पत्र जारी गरेको छ। त्यो पैसा जनताको सुरक्षित पनि हुने र त्यसले चाहिँ पूर्वाधारका ठुला प्रोजेक्टहरूमा चाहिँ के भनेदेखि राज्यले लगानी गर्ने प्रक्रिया सुरु भएको छ र त्यसको अब रिजल्ट आउन, परिणाम आउन, त्यसलाई व्यापक रूपमा विस्तार गर्न त समय लाग्ला, तर सरकारले केही न केही सुरुवात भने गरेको छ।
हजुर दिपेन्द्र बहादुर छेत्रीजी, एक सर्वेक्षण अनुसार आएको जति पनि रेमिट्यान्स मध्ये प्रति परिवार मासिक औसत 40 रुपियाँ मात्र बचत भएको देखिन्छ। यत्रो रकम केमा खर्च हुन्छ?
मूल कुरो के भने वैदेशिक रोजगारमा जानुभन्दा अगाडि नै त्यो बाटो प्रशस्त गर्नको निमित्त उहाँहरूले ऋण लिनुहुन्छ, त्यो ऋण पनि चर्को ब्याज दरमा लिनुहुन्छ। अब ऋण लिएर गइसिदिएपछि सबभन्दा पहिलो प्राथमिकता त त्यो ऋण भुक्तानी गर्नै तिर्नुपर्ने भयो। अनि दोस्रो कुरो परिवारमा खानपिनको निमित्त पनि राम्रो व्यवस्था गर्नु पर्यो भन्ने भयो। खानपानको निमित्त अलिकति परिवर्तन आइदियो भने शिक्षा, स्वास्थ्य, अनि त्यसबाट पनि बचत हुन आएछ भनेदेखि अघि कतिपय बहिनीहरूले भन्नुभयो अलिअलि जग्गा हामीले जोडजाम गरेका छौँ, त्यो जग्गामा पनि लगानी गर्ने अवस्था रहेछ। तर यसले उत्पादनमूलक काममा चाहिँ के गरे त भनेर हेर्ने हो भनेदेखि कम मात्रै देखिँदो रहेछ। सहकारीको माध्यमबाट उहाँहरूले केही गर्छु भन्नुभयो भने 3 वर्षसम्म राम्रोसँग चलेको सहकारी छ भने नेपाल राष्ट्र ब्याङ्कमा पनि लघु स्वावलम्बन कोष भन्ने छ होइन, यस्ता स्रोतहरू छन्। तर तिनको पूर्वाधारहरू पुरा गर्नको निमित्त त्यसका कन्डिसनहरू, शर्तहरू पुरा गर्नको निमित्त केही समय लाग्ने हुन्छ। हो त्यतापट्टि पनि यो चाहिँ वैदेशिक रोजगारबाट प्राप्त भएको विप्रेषण प्राप्त गर्ने दिदीबहिनीहरूले ध्यान दिन सक्नुभयो भनेदेखि मद्दत हुनसक्छ भन्ने लाग्छ। अब यहाँ उसको चाहिँ एउटा कुरा आइरहेको थियो हाइड्रोको निमित्त है, यो खास गरेर विप्रेषणमा नै मूलक किसिमको एउटा हाइड्रो व्यवस्था गर्ने भन्ने कुरा आइरहेको थियो।
अब
नेपाल राष्ट्र ब्याङ्कले अहिले होइन 66 आर्थिक वर्ष 66-67 देखि सुरु गरेको थियो। 1 अर्ब रुपियाँको चाहिँ योजनामा अगाडि लिएर गएको 30 लाख रुपियाँभन्दा बढ्ता उठ्न सकेन। त्यसपछिका वर्षहरूमा पनि त्यो त्यति प्रगति भएन। तर गएको आर्थिक वर्ष 72-73 त्यसलाई टुक्र्याएर ल यो महिनामा 25 करोड मात्रै लगानी गर्ने भन्ने हिसाबबाट जाँदाखेरि झन्डै झन्डै 18 करोड रुपियाँ उठाएको थियो र त्यसपछि पनि अलिअलि प्रगति भएको अवस्था हो। त्यो सबै ठाउँमा यो प्रचार प्रसार हुन नसकेको कारणले पनि त्यति प्रगति हुन नसकेको हो र केही प्रगति चाहिँ हुँदै गरेको अवस्था चाहिँ छ।
हजुर, यो रेमिट्यान्सको ठुलो हिस्सा चाहिँ विदेशबाट आयातित वस्तु खरिदमै खर्च हुने रहेछ अनि कष्टकर श्रमबाट आर्जित पैसा त घुमिफेरी फेरि विदेशमै जाने रहेछ। अनि यता महिलाले ठुलो समर्पण गरेर पुरुषहरूलाई विदेश पठाउनुहुन्छ, राज्यले गर्व पनि गर्छ, फेरि त्यो पैसा त विदेशै जाने रहेछ नि त।
अब यो समस्या के आयो भन्नुहुन्छ भने हामी यो बजारमा चल्ते चलाते किसिमका उपभोग्य सामग्रीहरू, यो चाहिँ उसको इलेक्ट्रोनिक्स गुड्सहरू भन्छौँ नि, अनि त्यसमा पनि सोफिस्टिकेटेड किसिमको के अति धेरै कार्यक्रमहरू समेट्न सक्ने किसिमका ग्याजेट भन्छौँ, इलेक्ट्रोनिक ग्याजेटहरूमा मोह बढ्दो रहेछ। यसले त आयातलाई बढावा दियो होइन। त्यसो भएको हुनाले यस्ता कुराहरूमा पनि ध्यान राख्दै आफ्नो आवश्यकता के हो त्यसलाई ध्यानमा राखेर कतिसम्ममा जाने हो भन्ने त्यतापट्टि जाने र अनि उत्पादनमूलक कतिपय विषयवस्तुहरू कृषि सामग्रीहरूमै हामीले झन्डै झन्डै चामल र धान गरेर 25 अर्बको गएको आर्थिक वर्षमा आयात गरेका छौँ होइन। अब यतापट्टि जग्गा बाँझो रहेर रहन थाल्यो, किन श्रमिकहरू पाउन छोडिया छ होइन। अब यी सबै कुराहरूलाई ध्यानमा राख्ने हो भनेदेखि त्यो कृषि क्षेत्रमा लाग्ने यस्ता किसिमका परिवारहरूको निमित्त हामीले यस्तो सुविधा दिन्छौँ भनेर जाने र केही हदसम्म बजेटले जस्तो भनौँ त्यताबाट आएको आयबाट लगानी गरियो भनेदेखि हामी यदि आयकरमा चाहिँ छुट दिन्छौँ भन्ने किसिमको व्यवस्था गर्न सुरु गरिराखेका हुनाले झकझगाउँदै गइयो भनेदेखि ती व्यवस्थाहरू लागू हुन सक्छन् र आगामी दिनमा फाइदा हुन सक्छ भन्ने मानौँ।
हजुर, यहाँ धेरै सहभागीहरूले पनि अघि उठाउनु भएको थियो, ब्याङ्कले रेमिट्यान्सलाई चाहिँ एउटा ऋण आम्दानी मानेर चाहिँ ऋण पनि दिन सक्दैन।
यो कसरी दिन सक्छ, यसलाई कसरी सहज बनाउन सकिन्छ?
अब यो वैदेशिक रोजगारबाट आउने आम्दानी जे हो नि, यो स्थायी प्रकृतिको हो भन्ने हो भनेदेखि र त्यो ब्याङ्कले भनौँ न त्यो चाहिँ क्लायन्टलाई विश्वास गर्न किसिमको लायकको व्यवसाय गर्न थाल्नुभएको छ भनेदेखि ब्याङ्कहरूले त्यहाँ विश्वास नगर्नुपर्ने खण्ड छ जस्तो लाग्दैन। विगतमा पनि ब्याङ्कले लगानी गरेर विदेशमा पठाउने चलन पनि थियो, तर त्यसबाट चाहिँ लाभ हुन सकेन, किनभने फर्केर आएपछि फेरि ब्याङ्कमा चाहिँ सम्पर्क नराख्ने र त्यो पैसा डुब्यो पनि अवस्था थियो, होइन?
हजुर
र अहिले पनि के भनिएको छ भनेदेखि यो विदेशमा जानको निमित्त यो टिकट फ्री, भिसा फ्री जे भनिएको छ त्यसलाई लाग्ने लागतलाई न्यूनीकरण गर्नको लागि गरिया हो। र अब पनि मलाई के लाग्छ भने ग्रामीण क्षेत्रमा रहेका, खास गरेर यहाँले भन्नुभयो सुनसरी नै पाँचौँ जिल्लामा पर्न आउँछ, अब त्यस्तै म्याग्दी जिल्ला पहिलो दोस्रोमै पर्दो रहेछ, बागलुङ त्यसै पर्दो रहेछ। यस्ता छानिएका जिल्लाहरूका ब्याङ्कहरूलाई आफ्ना केन्द्रीय कार्यालयहरू अथवा केन्द्रीय ब्याङ्कले पनि त्यतापट्टि जानको निमित्त मोटिभेट गर्न सक्ने अवस्था चाहिँ रहन सक्छ।
हजुर। चेतनाजी, यो वैदेशिक रोजगार ऐन 2064ले वैदेशिक रोजगारमा जाने महिला, दलित जनजातिलाई चाहिँ सरकारले विशेष सुविधा प्रदान गर्ने पनि भनेको छ, के यहाँ ती महिलाले ती सुविधा पाएका छन्?
पछाडि परेका महिला, दलित, मुस्लिम देखि लिएर चाहिँ निम्न वर्ग महिलाहरूलाई चाहिँ विदेश जानुलाई त्यो सुविधा दिने भन्ने चाहिँ 2064 को ऐनमा उल्लेखित भए पनि अहिलेसम्म चाहिँ त्यो देखिएको छैन।
हजुर। अनि अर्को चाहिँ यो वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका सन्तानलाई छोरीलाई बढी प्राथमिकता दिएर माध्यमिक तहसम्मका लागि 10,000 रुपियाँ अध्ययन खर्च दिने व्यवस्था पनि मिलाएको छ, त्यो खर्च चाहिँ पाएका छन् कि छैनन्?
अहिलेसम्म त्यो पनि पाएको चाहिँ छैनन्, तर मृत्युवरण भएको खण्डमा चाहिँ 1.5 लाखसम्म चाहिँ काजक्रिया खर्च भनेर चाहिँ परिवारलाई दिने भनेर चाहिँ वैदेशिक रोजगार विभाग प्रबन्ध बोर्डबाट चाहिँ त्यो चाहिँ गर्ने गरेको छ। तर त्यो पनि लिनको लागि चाहिँ जटिल छ। यहाँबाट मान्छे जानुपर्ने, धाउनुपर्ने, दुनियाँ खर्च गर्नुपर्ने, यहाँबाट नपाउने, वहीँ पुग्नुपर्ने, काठमाडौँबाटै पाउनुपर्ने भएकोले त्यो पनि उनीहरूलाई त्यहाँसम्म पुग्नको लागि पनि समस्या भइराखेको।
काठमाडौँबाटै पाउनु।
उहाँहरूलाई त्यहाँसम्म पुग्ने चाहिँ ट्रान्सपोर्टेसन, खाने बस्नेहरू व्यवस्था नभएकोले गर्दा त्यस्तो सुविधा चाहिँ जिल्ला जिल्लामै हाम्रो यहीँ भयो भने यहाँका मान्छे त्यहाँ पुग्नको लागि चाहिँ सहज परिस्थिति हुन्थ्यो, होइन।
हजुर, राष्ट्र ब्याङ्कबाट आउनु भएको छ, म यहाँलाई प्रश्न गर्न चाहन्छु। विशेषतः वैदेशिक रोजगारबाट उहाँहरू रेमिट्यान्स भित्र्याउनुहुन्छ, उहाँहरू केही लगानी गर्न चाहनुहुन्छ, सानो रकम उहाँहरूसँग छ, उहाँहरूलाई कसरी यहाँहरूले ऋण पत्याउनुहुन्छ?
महिलाहरूको लागि पनि रिफाइनेन्स किसिमका धेरै किसिमका सुविधाहरू छन्। जस्तो नेपाल राष्ट्र ब्याङ्कले अघि भूतपूर्व गभर्नर साहबले भन्नुभयो ग्रामीण स्वावलम्बन कोष छ। यदि उहाँहरू ती साना साना महिलाहरू जुन उहाँले भन्नुभयो सहकारीमा इन्भल्भ छु, उहाँहरू सहकारी 3 वर्षसम्म सहकारी राम्रोसँग चलाइराख्नु भएको छ भने आफ्ना मेम्बरहरूलाई चाहिँ कर्जा मागेको छन्, 10,000 20,000 30,000सम्म पनि मागेको अवस्थामा उहाँले त्यो ग्रामीण स्वावलम्बन कोष मार्फत नेपाल राष्ट्र ब्याङ्कबाट सिधै कर्जा पाउन सक्नुहुन्छ। भने अन्य महिलाहरू जो नेपाल राष्ट्र ब्याङ्क ग्रामीण सहकारीमा आबद्ध छैनन् र ग्रामीण क्षेत्रमा अथवा जुन विभिन्न हिसाबले पहुँचमा पछि परेका छन्, उनीहरूसँग त्यो किसिमको रेमिटेन्स अर्न गरेको अवस्थामा चाहिँ उनीहरूले आफूसँग धितो नभएको अवस्थामा समूह बनाएर अथवा विभिन्न किसिमको समूह नै धितो लिएर पनि नेपाल राष्ट्र ब्याङ्कले प्रत्यक्ष रूपमा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत चाहिँ ऋण दिने व्यवस्थाहरू गरेको छ। जो पनि इलिजिबल छ, अरू पनि इलिजिबल भएपछि त वैदेशिक रोजगारबाट आउनेले त सिधै झन् उसले त सोर्स हुने भयो उसँग लोन तिर्नको लागि, त्यो भएको हुनाले त ऊ त झन् हाई प्रायोरिटीमा पर्ने भयो। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
हमर नाम शोभा देवी मेहता, घर भोखरा 8 नम्बर। तऽ घरवला विदेश गेलै तऽ की कहै छै 9 कट्ठा खेत किनलियै आओर डीहबास किनलियै 10 धूर सेन्टरमे बाजार लाइनमे। आओर धियापुता बोर्डिंगमे पढ़ै छै इसकुलमे।
9 कट्ठा जग्गा कसको नाममा किन्नुभयो?
3 कट्ठा अपना नामसँ छै आओर की कहै छै श्रीमानके नामसँ छै।
अहिले कति पठाउनुहुन्छ मासिक उहाँले?
2 महीनामे की कहै छै जे 1,18,000।
अनि तपाईँ आफू के काम गर्नुहुन्छ?
सब्जी खेती।
तपाईँले कतै लगानी गरेर त्यसलाई पनि आयमूलक काममा लगाएपछि तपाईँको श्रीमान पनि यहाँ आएर काम गर्न सक्नुहुन्छ नि, त्यता सोच्नु भएको छैन?
नहि, आब कमजोर छलियै पूँजीके, ताहि लए कऽ श्रीमान विदेश गेलै, पूँजी बढ़ेलियै, आब एतै ताहिके बाद सोचबै।
किन?
नमस्कार, म यहाँ कान्छी चोक पकलेबाट आएको। प्रायः जसो श्रीमान विदेश गएको ठाउँमा महिलाहरूलाई एउटा गलत नजरले हेर्ने तरिका पनि हुन्छ समाजमा चाहिँ, त्यसको पीडितमा त म पनि पर्छु। मेरो श्रीमान, मैले चाहिँ एउटा लघुवित्त शाखाबाट थोरै ऋण लिएर एउटा पसल थापेको छु चोकमै, एउटा कस्मेटिक प्लस कपडा पसल छ मेरो। त्यहाँ थापेको बेलामा जस मान्छेहरूको गलत नजर म माथि नै पर्यो, जसको कारणले गर्दा चाहिँ म अहिले एकदम पीडित भएको छु। मेरो श्रीमान मैले बाहिर पठाएँ, मेरो श्रीमानलाई मैले पसल खोलेको जस्ट एक महिनापछि चाहिँ मैले कतार पठाएँ उहाँलाई।
कहाँ कहाँ हुनुहुन्थ्यो तपाईँको श्रीमान?
मेरो रेगुलर कस्टमरबाट मसँग आउँदा आउँदै आउँदै गएर मसँग हल्का रूपमा अब पैसाहरू कारोबार गर्दै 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 एकजना व्यक्ति मार्फत चाहिँ म अहिले नराम्रोसँग डुबेको छु के। कसरी हुन्छ मलाई सानो, मलाई दुःख परेर सहानुभूति दिएर हुन्छ, कसो गरेर मेरो मन उहाँले जित्न सफल हुनुभयो, जसको कारणले त अहिले मेरो सम्पूर्ण मेरो श्रीमानले पठाएको पैसा जति लिएर मेरो दोकानको लगानीहरू ल मैले अरूसँग समेत पैसा लिएर उहाँलाई दिएँ, जसको कारणले म डुबिराखेको छु अहिले।
कति दिनुभयो?
लगभग मेरो 4 लाखदेखि 5 लाखसम्मको छ अहिले पैसा उहाँसँग लिनलाई। त्यतिखेर के भन्नु भने पछि मेरो श्रीमानले आएपछि मलाई गाली गर्नुहुन्छ, अब मेरो पैसा मलाई फिर्ता चाहियो भन्दाखेरि चाहिँ उहाँले एक त मेरो अस्मितामाथि पनि खेलवाड गर्नुभएको छ। अहिले आएर मेरो श्रीमानले म तँलाई राख्न सक्दिनँ, तैँले एक त पैसा अर्कोलाई दिइस्, तँ अर्कोसँग गइसकेको मान्छे तँलाई राख्दिनँ भनेर श्रीमानले मलाई अपहेलना गर्नुभयो भने त्यो मान्छेले अहिले आएर मुख फेरेर चाहिँ म मेरो तिमीसँग के सम्बन्ध भए पनि म तिमीलाई राख्न सक्दिनँ, मेरो घर बिग्रिन्छ भन्नुहुन्छ। यसको लागि मैले इलाका प्रहरी कार्यालय निवेदन दिएँ, त्यहाँ मेरो निवेदन सुनिएन। तर जताबाट नि म चाहिँ घरको नै घाटको भइसकेँ क्या कुनै पनि ठाउँमा।
तपाईँ कस्तो न्याय चाहनुहुन्छ भन्नुहोस् त अब।
कस्तो न्याय भन्दा गल्ती मैले गरेँ, म गल्ती रियलाइज गर्न चाहन्छु, तर मैले सजाय मैले मात्र सजाय त्यो व्यक्तिले नै पाओस्। मलाई पुनर्स्थापना गर्न कसरी हुन्छ हजुरहरूबाट मलाई हेल्प चाहिएको छ।
हस् सांसदज्यू, कसरी उहाँलाई न्याय दिन सक्नुहुन्छ यहाँले?
सकेसम्म त ठिक छ, प्रहरीले भनेर सम्झाएर दबाब दिएर उहाँलाई न्याय, किनभने कसैको अस्मिता खेलवाड गरिसकेपछि त्यसको जिम्मा उसले लिनुपर्छ। एउटा महिलाको अस्मिता खेलवाड गरिसकेपछि उसले त्यसको जिम्मेवारी सामाजिक हिसाबले कानुनी हिसाबले लिनैपर्छ। त्यसो यदि चाहिँ के भने त्यो बाटो भएन भने अदालतले तपाईँले मलाई यसो हो मेरो श्रीमान कायम गरियोस् भनेर तपाईँ अदालतमा जाने व्यक्ति कुनै पनि हालतले अंश दिने काम राज्य अदालतले त्यो गर्छ। अरू छोटा बाटाबाट भए ठिक छ, कोसिस गरौँ, तपाईँलाई मैले के सहयोग गर्नुपर्छ व्यक्तिगत रूपमा गरौँला। यदि त्यो बाटो सम्भव भएन भने न्यायको बाटोमा जानुहोस्, न्याय तपाईँले पाउनुहुन्छ।
हस्, अरू तपाईँहरूको प्रश्न छ?
सबैलाई नमस्ते, मेरो नाम रिना मण्डल हो। म लौकी 7बाट आएको छु। मेरो श्रीमान विदेशमा बस्छ, 2.5 वर्ष भयो। म ऋण लिएर त्यसलाई विदेश पठाएको छु। त्यो पैसा मेरै नाममा आउँछ। म त्यो पैसा लिएर आफ्नो घर बनाएको छु 4 कोठाको। अनि एउटा छोरा एउटा छोरीलाई म पढाउँछु। अनि घरमा सिलाइ कटाइ पनि चलाउँदैछु। त्यसको पैसाले मेसिन किने।
कति कमाउनुहुन्छ महिनामा
अनि महिनामा 3-4 हजार भइहाल्छ घरमै बसेर।
घरमै बसेर?
हमर घरवला 8 साल भेल छै विदेश गेलै। की कहै छै, कमाइ नहि होइ छै। 3टा छोरा छोरी छै, 4टा, कमाइ नहि होइ छै। ओतऽसँ घर दुआरके कोनो अथी टेन्शन नहि छै ओकरा, एकदम घरमे कोइ परवाहिए नहि।
उहाँको श्रीमान विदेश गएको 8 वर्ष भएको छ। कान्छो छोरा जन्मिएको 6 महिना हुँदाको अवस्थामा उहाँको श्रीमान विदेश गएको, अहिले छोरा 8 वर्ष नागेर 9 वर्ष टेकेको छ। तर पनि उहाँको श्रीमान विदेशबाट फर्किनु भएको अवस्था छैन, जसले गर्दाखेरि घर परिवार धान्न गाह्रो भइरहेको अवस्था छ।
नमस्ते, म रमेश भट्टराई, मानवाधिकार सञ्जाल सुनसरी संयोजक। विप्रेषणबाट निजी स्कुलहरू राम्ररी चलेका रहेछन्, निजी अस्पतालहरू राम्ररी चलेका रहेछन्, निजी फर्महरू राम्ररी सञ्चालन भएका रहेछन्, सिप सिक्न जानुहुन्छ। तर परनिर्भरताले, वैदेशिक रोजगारीबाट परनिर्भरता पनि सँगसँगै बढेको छ र घरेलु हिंसा घटनाहरू बढेका छन्। र वैदेशिक रोजगारीमा जानेहरूको लागि भनेर उद्धार कोष, राहत कोष छ। एकजना बराबर वैदेशिक रोजगारीमा जानेहरूले 1000 रुपियाँ जम्मा गरेको छ। यो हिसाबले हेर्दाखेरि सास केही गरी भवितव्य पऱ्यो भनेदेखि उद्धारको निमित्त पनि एकदमै जटिल छ। त्यो काम यो भएको नीतिलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरामा चाहिँ माननीय सांसदज्यू रेवती रमन भण्डारीज्यू मार्फत म सबैलाई यो सबैको ध्यान आकर्षण गर्न चाहन्छु र खास गरी उहाँलाई आग्रह गर्न चाहन्छु, भएको नीतिलाई प्रभावकारी कार्यान्वयन गर्नको लागि यहाँको तर्फबाट पहल प्रयत्न हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम जमुना गौतम पोखरेल। राज्यले के अरे सिपहरू तालिमहरू किन उपलब्ध गर्दैन? जस्तो हामीले आँखाले देखेका छ खालि धान गहुँ खेती मकै खेती यति नै देखेको छ, तर माटो उपयुक्त हामीले कस्ता कस्ता खेती गर्दाखेरि चाहिँ हामीलाई भनौँ न त्यही हामीले आफ्नो रेमिटान्सबाट 10बाट 20 बनाउने हाम्रा पोलिसीहरू हुन्छन्। त्यस्ता क्षमता अभिवृद्धिका कार्यक्रमहरू ल्याइ नै पर्छ जस्तो मलाई लाग्छ।
मेरो विमला पोखरेल हो। मेरो छोरा विदेश गएको छ। हामी चाहिँ एउटा किसानको तर्फबाट बोल्दैछु म किसान हुँ र हामी सब्जी खेती गर्छौँ, वास्तवमा च्याउ खेती गर्छौँ हामी।
र हामी घरबाट एउटा च्याउ भनेको एकदम छिटो बिग्रिने चिज पनि हो, सब्जीहरू छिटो बिग्रिन्छ। अब हामी बेच्न लान्छौँ बाटोमा, जाँदा जाँदै चाहिँ भाटा र मुङ्ग्रा हुन्छ, हामी त्यहाँ फिर्केर आउनुपर्छ। हामी महिलाले कहिलेसम्म त्रसित हुने? हामीले पठाएको तपाईँहरूलाई त्यहाँ कुर्सी तानातान गर्न कि हाम्रो समस्या समाधान गर्न?
महिलाहरूलाई चाहिँ विदेश जाँदाखेरि चाहिँ कसैले राम्रो दृष्टिले हेर्दैनन् र स्वदेशमै केही गरेर खान्छु भन्दा पनि मैले अहिले यो पशु सेवा कार्यालयमा चाहिँ फर्म भरेँ, तपाईँको प्रक्रियाहरू पुर्याएर लिएर आउनुहोस्, तपाईँले चाहिँ पशुपालन गर्न सक्नुहुन्छ भन्नुभयो। तर मैले दुनियाँ दिवान गएर चाहिँ त्यहाँ प्रक्रिया पुर्याएँ, तर उहाँको कार्यालय सहायकलाई मैले फोन गरिराखेँ, ल ल हुन्छ म आइहालेँ नि, तपाईँको घरमा हेर्न आउँछु भन्नुभयो। तर अहिले आर्थिक वर्ष कट्यो, त्यसमा केही पनि छैन सेवा सुविधा चाहिँ। नियममा चाहिँ कागजमै सीमित हुने नियम चाहिँ सरकारले नराखिदिनु होला। पाउने कुरालाई चाहिँ अब नियमअनुसार पाउनु पर्यो।
मेरो नाम अधिवक्ता लीला सुब्बा हो। यसमा म यहाँहरूलाई के सुझाव दिन चाहन्छु भने कानुन भनेको जहिले पनि प्रमाणसँग सम्बन्धित कुरा हो। प्रमाण बिना कसैले पनि केही बोल्न पाइँदैन। कुनै दिदीबहिनीहरू त्यस्तो खालको पीडित हुनुहुन्छ भने होइन, आउनुहोस् हाम्रो सुनसरी जिल्ला अदालतमा। हाम्रो लेडिज कर्नरबाट लेडिजको फोरम पनि छ कि उहाँहरू नाम लिएर उहाँ भित्र आउनुभयो भने उहाँहरूलाई होइन फ्री एउटा लिगल एड हुन्छ। र म के भन्न चाहन्छु भने यो रेमिट्यान्सको बारेमा म थोरै अलिकति के भन्छु भने जति पनि कानुनले चाहिँ एउटा वैदेशिक रोजगारमा जानेहरूलाई चाहिँ होइन एउटा काउन्सिलिङ गर्छ, एउटा कानुन बनाएको छ, तर विदेशबाट जति पनि पैसा नेपालमा भित्रिन्छ त्यो चाहिँ कसरी युज गर्ने, त्यसलाई कसरी पुँजी वृद्धि विकास गर्ने भनेर चाहिँ एउटा कानुनमा छैन। त्यो चाहिँ एउटा कानुनमै लिपिबद्ध रूपमा कानुनमै लेखिनुपर्छ कि कसरी यसलाई चाहिँ युटिलाइज गर्ने, कसरी पुँजी विकास वृद्धि गर्ने भनेर चाहिँ एउटा कानुनै बनाउनुपर्छ। यही नै सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते।
नमस्कार, म डाक्टर रविन्द्रनाथ चौबे, वरिष्ठ कृषि विकास अधिकृत, जिल्ला कृषि विकास कार्यालय सुनसरी। पहिलो कुरो यो होइन, मुख्य एउटा हामीले युवा लक्षित कार्यक्रम सञ्चालन भइरहेको छ हरेक जिल्लाहरूमा। यो विदेश पलायन भइरहेको युवालाई अथवा विदेशबाट फर्केका युवाहरूलाई केही सपोर्ट गरेर उहाँहरूको आफ्नै घर परिवारमा बसेर चाहिँ कृषि व्यावसायिक रूपमा कृषिको पेसा गरेर विदेश जानै नपरोस् भन्नको लागि हामीले कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। र त्यसपछि अब महिलाहरूको लागि स्पेसली अहिलेको कृषिको फोकस भनेको महिलाहरू, किनभने पुरुषहरू अधिकांश उत्पादनशील युवाहरू वैदेशिक रोजगारमा गएको अवस्था।
के छ महिलाहरूका लागि?
महिलाहरूको लागि हामीले कृषक समूहमा उहाँहरूले सङ्गठित गराएर सहकारीमा आबद्ध गराएर विशेष फोकस कार्यक्रमहरू, विभिन्न सिपमूलक तालिमहरू, गोष्ठी भ्रमणको माध्यमबाट उहाँहरूले कृषिमा हामीले आकर्षण गराइराखेका छौँ। र अहिले यो युवा लक्षित कार्यक्रममा प्रति युवा कोही महिला अथवा पुरुष जोसुकै चाहनुहुन्छ उहाँहरूले 60,000 रुपियाँको दरले हामीले सपोर्ट गरेर 60,000 हाम्रो हुन्छ र उहाँहरूले आफ्नो 60,000 विप्रेसरबाट कमाएको पैसा लगाएर 1,20,000को एउटा चाहिँ प्रोजेक्ट उहाँले बनाउनुहुन्छ र त्यो कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ।
यहाँ प्रश्न पनि उठेका छन्, जिल्ला विकास समितिले उहाँहरूलाई उत्पादनमूलक काम गर्नका लागि के ट्रेनिङ दिन्छ कि के सहयोग गरिरहेछ अहिले?
नेपाल सरकार स्थानीय विकास मन्त्रालयको एउटा गाइडलाइन छ। त्यो गाइडलाइन्स अनुसार चाहिँ महिलालाई 10%, बालबालिकालाई 10%, अन्य क्षेत्रलाई 15% गरेर जुन एउटा बजेट लक्षित बजेट कार्यक्रम छ, यसमा हामीले सिपमूलक कार्यक्रमहरू पनि धेरै सञ्चालन गरिरहेका छौँ। र अहिले नेपाल सरकारले मेडपा र मेडेप कार्यक्रम सञ्चालन गरेको छ। यो घरेलु कार्यालय मार्फत सञ्चालित छ र त्यो कार्यक्रम मार्फत पनि अहिले लगभग 200को हाराहारीमा नयाँ उद्यमीहरू सिर्जना भएका छन् र नयाँ रोजगारीहरू सिर्जना भएका छन्। त्योभन्दा अहिले चाहिँ यो कृषि विकास कार्यालय मार्फत जुन एउटा पशु सेवा कार्यालय मार्फत युवा जुन कार्यक्रम सञ्चालित छ, यसले विदेशमा गएका युवाहरूलाई फर्काएर यो जुन एउटा स्वरोजगार बनाउने जुन एउटा रणनीति जुन सरकारले लिएको छ, सम्भवतः युवाहरू प्लानमा हामीले रोक्न सक्छौँ। युवाहरूलाई विदेशतिर जाने प्लान छ, त्यसलाई हामी यहीँ उहाँहरूलाई व्यावसायिक बनाउन सक्छौँ भन्ने खालको हामीले महसुस गरिरहेको छौँ। धन्यवाद।
हस्, धन्यवाद। चेतनाजी, तपाईँ के सुझाव दिन चाहनुहुन्छ? के भइदियो भने रेमिट्यान्सको सही सदुपयोग हुन्थ्यो र महिलाहरूले पनि उत्पादनमूलक काम गरेर आफै पनि उहाँहरू आत्मनिर्भर बन्नुहुन्छ?
विशेष गरेर राज्यलाई चाहिँ मैले के भन्न चाहन्छु भने वैदेशिक रोजगारमा जानुभन्दा पूर्व चाहिँ मैले भरसक नेपालमै केही गरौँ र विकल्पका खोजीहरू पनि गरौँ। जस्तै अहिले युवा स्वरोजगारको कार्यक्रम जस्तै महिलाहरूलाई पनि स्वरोजगार बनाउने कार्यक्रमहरू हैन, सिपमूलक तालिमहरू, उद्यमशीलता तालिमहरू, अभिमुखीकरण तालिमहरूदेखि लिएर चाहिँ विभिन्न कार्यक्रम चाहिँ सरकारले गर्नुपर्छ। र वैदेशिक रोजगारमा जानु पर्दा पनि कसरी यहाँ चाहिँ अब कतिलाई चाहिँ वैदेशिक रोजगारमा जाँदा के गर्नुपर्छ, कसरी जानुपर्छ, जुन देशमा जाँदैछ त्यो देशको बारेमा कतिलाई भाषाहरू थाहा हुँदैन, भाषाको तालिमहरू दिनु पर्यो, सिप सिकाउनु पर्यो। त्यति भएर वैदेशिक रोजगारमा जाँदाखेरि जाने पूर्व तयारीका कुराहरूलाई सिकाउनको लागि चाहिँ सचेतनामूलक कार्यक्रमहरू चाहिँ विशेष गरेर ल्याउनु पर्यो।
पुरुषहरू विदेश जाँदाखेरि महिलाहरूले घरको जिम्मेवारी पनि लिएर बस्नु भएको छ र पछिल्लो 7 वर्षमा वैदेशिक रोजगारीमा गएर विभिन्न देशमा मृत्यु हुनेहरूको सङ्ख्यामा 4322 छ, त्यसमा अधिकांश पुरुषहरू हुनुहुन्छ।
हजुर हजुर,
यसबाट महिलाहरूमा कस्तो पारिवारिक, सामाजिक र आर्थिक प्रभाव परेको छ अहिले?
होइन, एउटा घरको पिलरै ढलिसकेपछि त त्यो घरको अर्थ नै रहँदैन होइन। जो पिलर आफूले श्रीमानलाई कमाउन पठाइएको छ, श्रीमान नै गुमाउनु पर्दाको त्यो पीडादायक अवस्था परिवारमा छँदैछ। त्यस पछाडिको अवस्था भनेको चाहिँ एकदम समाजमा परिवारमा जुन खालको चाहिँ उहाँको आश्रममा उहाँले कमाएको कमाइमा बाँच्नेहरूलाई चाहिँ घर परिवार धान्नलाई गाह्रो छ है। र परिवारहरूले चाहिँ स्कुल अब जति उहाँ चाहिँ विदेशमा कमाइराखेको बाबाले पठाएको पैसाले चाहिँ बोर्डिङ पढेका नानीहरूलाई चाहिँ बोर्डिङबाट निकालेर चाहिँ सरकारी स्कुल लाउने अवस्थाहरू छ होइन। त्यो अवस्था चाहिँ अब एकदम नै यो महिलाहरूले भोग्नु परेको पीडा हो होइन। र विदेशमा जब मृत्यु भइसकेपछि चाहिँ विदेशबाट कमाउँदाखेरि पैसा आउँदाखेरि चाहिँ त्यो रिमिटेन्सले चाहिँ राष्ट्रको अर्थतन्त्र धान्ने, नेपाली समाज हामीहरू बाँच्नुपर्ने, त्यो त राष्ट्रको पनि अभिभार हो नि। विदेशमा त्यसरी श्रीमान गुमाउनु पर्दा चाहिँ जो मृतकको परिवारलाई दिने राहतहरू हुन्छ होइन, त्यो चाहिँ पर्याप्त रूपमा छोराछोरीलाई पढ्न, परिवारहरू चाहिँ एउटा स्थापित गर्नको लागि चाहिँ एउटा पुनर्वासको व्यवस्था गर्नको लागि चाहिँ सरकारले चाहिँ ठुलो भूमिका खेल्नुपर्छ। विदेश जाँदाखेरि एकजना बराबर 1000 रुपियाँ पैसा लिइन्छ, त्यो चाहिँ आपतकालीन कोर्स भनेर लिएछ। त्यो कोर्समा चाहिँ अहिले अरबौँ रुपियाँ पैसा छ भन्ने छ। त्यो पैसालाई चाहिँ किन ठिक ठाउँमा चाहिँ दिँदैन, पीडितले चाहिँ किन अहिलेसम्म राहत पाउँदैन, त्यो कुराको चाहिँ पारदर्शक रूपले चाहिँ आउनु पर्यो र पीडितहरूले पाउनु पर्यो भन्ने चाहिँ हाम्रो।
हजुर हजुर, दिपेन्द्र बहादुर छेत्रीज्यू, रेमिट्यान्सले यति ठुलो सङ्कटमा पनि देशलाई जोगाएको हुन्छ। कहिले पनि नेपालमा आर्थिक सङ्कट चाहिँ परेको छैन, हामीसँग धेरै ठुला उदाहरणहरू छन्, तर यसको सामाजिक मूल्य त साह्रै महँगो रहेछ नि त, यसको त मूल्याङ्कनै गरेको छैन राज्यले।
तपाईँले एकदम ठिक कुरो उठाउनु भएको छ। तत्कालको लागि विप्रेषणले थेगेको जस्तो देखिया छ, तर दीर्घकालीन रूपले हेर्नुभयो भने यो सशक्त युवा जमात त्यो सबै जनशक्ति वास्तवमा बाहिरतिर गइदियो। यसले गर्दाखेरि दीर्घकालीन रूपले हामीले विकास निर्माण गर्ने कुरामा त्यो मूल्य चुकाउनु परिराखेको अवस्था छ। तर पनि हामीले तत्कालको लागि यो चाहिँ वैदेशिक रोजगारलाई रोक्न सक्ने अवस्थामा छैनौँ। अघि पनि कुरा आइरहेछ, बाहिर जानेले धेरै पैसा कमाउन सकोस् भन्ने निमित्त राम्रो तालिम दिएर, सिपमूलक तालिम दिएर जाने र पैसा पठाइसिदिएपछि यहाँ प्रयोग गर्नेले पनि राम्रोसँग गर्न सकोस् भन्ने निमित्त उहाँहरूलाई पनि चेतनाको कुराहरू कहाँ प्रयोग गर्यो भनेदेखि यसले अधिकतम फाइदा दिन्छ भन्ने त्यो कुरो ल्याइदिनु पर्यो। र पछिल्लो चरणमा यहाँले चाहिँ सामाजिक कुरो ल्याउनु भएको छ। त्यो अनिता चौधरी बहिनीले आफूले भोगेको कुरा अलिकति ल्याउनु भयो। म के भन्छु भने नि, एउटा मात्रै महिला बस्दाखेरि हरेक कुरामा सहयोग आवश्यकता भयो। अड्डा अदालतमा जानु पऱ्यो भनेदेखि एकजना पुरुषको सहयोग चाहिने भयो, श्रीमान बाहिर हुनुहुन्छ अनि उसले चाहिँ बडा सहयोगी भावना गरेर लिएर जान्छ होला 1 महिना, 1.5 महिना, 3 महिना, अनि त्यसपछि त्यो लोखर्केको रूपमा उसले शोषण गर्ने कुराहरू पनि गर्न थाल्दो रहेछ। भने यी सबै विकृतिहरूको कस्ट हामीले लागत नै भविष्यमा गएर ठुलो चुकाउन पर्ने भएको हुनाले बिस्तारै ती युवाहरूलाई फर्काउनको निमित्त बल गर्ने वातावरण बनाउने र यहाँ रोजगारी दिलाउनको निमित्त पनि कोसिस गर्ने। जस्तो पुनर्निर्माणको 14वटा जिल्लाहरूमा त्यत्रो भूकम्पले नोक्सान पारेर त्यस्तो गरेको छ, अहिले पनि सब्सट्यान्टिभ रूपले हामीले सहयोग गर्न सक्यौँ भन्ने कुराहरू छैन। र त्यस्तै अर्को 17वटा जिल्लाहरूमा भूकम्पबाट प्रभावित छ, त्यहाँ त मैले के भनेको थिएँ भने 1000 रुपियाँ न्यूनतम ज्याला हामी दिन्छौँ भनेर ठोकुवा गरौँ र कतिपय त्यो सस्तो किसिमको श्रममा गएका युवाहरू रिटर्न हुन सक्छन् र त्यसले दीर्घकालीन रूपले पनि योगदान दिन सक्छ भन्ने किसिमबाट जानुपर्ने भयो। सामाजिक दबाब पनि त्यसरी जाने र सरकारले पनि त्यस अनुकूलको कामहरू ल्याउन सक्यो भनेदेखि मलाई लाग्छ बिस्तारै बाहिर जानेहरूको सङ्ख्या घटेर मुलुकभित्रै जति हामीले बाहिरबाट लिएर आएका छौँ त्यो आर्जन गर्न सकिन्छ। अघि भनियो नि 25 अरब बराबरको आम्दानी हामीले चाहिँ यो खाद्यान्नमा खर्च गरिरहेछौँ भन्ने हो भनेदेखि यहीँ उत्पादन हुन सक्ने हो भने त्यो आयात त घट्छ नि त, त्यसरी जान सक्ने अवस्था रहन सक्छ भन्ने।
हजुर हजुर, अब यति विघ्न रेमिट्यान्स भित्राउन महिलाको ठुलो सङ्घर्ष र त्याग रहेछ भन्ने कुरा त यहाँ उपस्थित महिलाका कुरा सुन्दा पनि थाहा हुन्छ। यो नेपालभरि नै महिलाले ठुलो त्याग गर्नुभएको छ र अब सरकारले उहाँहरूलाई आर्थिक रूपमा सशक्त बनाउनका लागि कुनै नीति योजना र बेग्लै संरचना बनायो भने उहाँहरूले त्यसको सदुपयोग गर्न सक्नुहुन्थ्यो नि, कसरी गर्ने त्यसलाई?
जुन सेक्टरमा आफू संलग्न भयो, म सिभिल सोसाइटीमा छु भनेदेखि सिभिल सोसाइटीलाई जिम्मा दिइदियो भने यसले सब ठिक गर्छ। अघि एकजना अधिवक्ता बहिनीले भन्नुभयो नि होइन, यसको लागि त महिलाहरूको लागि छुट्टै एउटा व्यवस्था गरेर कानुनमा नै व्यवस्था गऱ्यो भने हुन्छ। कुरो के रहेछ भने स्पेसिफिक किसिमको कानुन बनाएर गयो भने हुन त हुँदो रहेछ, तर कार्यान्वयन गर्ने दिशामा त्यो कानुन बनाउनेहरू त्यसलाई प्रयोग गर्नेहरूको संयुक्त रूपले प्रयास हुन सक्यो भने मात्रै हुन्छ, नत्र हुँदो रहन्छ। अहिले पनि त समग्र युवाहरूलाई सम्बोधन गर्ने गरेर सरकारले त गरेका छन्, युवा स्वरोजगार कोष, महिलाहरू पनि त्यसमा संलग्न हुन सक्नुहुन्छ भन्ने हो। तर पनि यो क्षेत्रमा योगदान पनि बढिरहेको र महिलाहरूले पनि बढी चाहिँ दुःख पाएको भन्ने कुराहरू आएको हुनाले छुट्टै किसिमले हेरेर जाने इकाइहरू राख्न सकियो भनेदेखि बेसै हुनसक्छ भन्ने चाहिँ लाग्छ।
हजुर रेवती रमणजी, अन्त्यमा यहाँ तपाईँलाई एउटा प्रश्न आएको थियो, वैदेशिक रोजगार कल्याण कोषमा 3.5 अर्ब थन्किएको छ, जो चाहिँ वैदेशिक रोजगारमा जाने व्यक्तिहरूबाटै सङ्कलित रकम हो। त्यो रकमलाई पनि त आयमूलक सिप सिकाउनका लागि सदुपयोग भयो, किन भन्दा यो राज्यको ढुकुटीमा त्यत्तिकै थन्केको छ। त्यस्तै गरी कतिपय अवस्थामा विदेशमा काम गर्न जाँदा मृत्यु भएका परिवार ल्याउनलाई पनि त्यो परिवारले धेरै नै हन्डर खाउनुपर्छ कि, तर त्यस्तातिर चाहिँ यहाँहरूको संसदमा कहिल्यै एजेन्डा बन्दैन। खालि यहाँहरूको त कुर्ची कसले पहिला लिने, प्रधानमन्त्रीको कुर्सीमा को पहिला बस्ने भन्नेमा मात्रै तानातानी हुन्छ, त्यतातिर कहिले जान्छ तपाईँहरूको एजेन्डा?
त्यो कल्याणकारी कोष हो, त्यो नेपाल सरकारको श्रम मन्त्रालय अन्तर्गत एउटा कोष हो। त्यो खास गरी दुई तिनवटा प्रयोजनको निम्ति त्यो कोषको खडा गरिएको। एउटा चाहिँ
तर यहाँ त विदेशमा तपाईँहरू जस्ता अतिथिलाई सत्कार गर्नमा खर्च भइरहेछ भनेर पनि आइरहेछ।
होइन, त्यसको दुरुपयोग रोक्नुपर्छ आफ्नो ठाउँमा। त्यसको उद्देश्य भनेको चाहिँ खास गरी विदेशमा गएर जोखिममा परेका या मृत्यु भएकाहरूलाई उद्धार गर्ने एउटा प्रयोजनको लागि हो भने त्यसमा त्यस्ता परिवारलाई राहत उपलब्ध गराउन गरी चाहिँ के भने त्यो गरियो कल्याणकारी कोष हो। त्यसमा विदेशमा राजदूतावासमा वा अरू कुनैले गलत ढङ्गले खर्च भएको भन्ने केही दिन यताका दुई तिनवटा समाचार माध्यमहरूमा त्यो मैले पनि पढेको थिएँ केही दिन अगाडि। त्यसलाई रोक्नुपर्छ, त्यो रोक्न के गर्नुपर्छ अब त्यसको बारेमा सम्बन्धित कुरा गरौँला। हरेक वैदेशिक रोजगार एक चाहिँ के भने उद्यमशीलता तालिम भन्ने कार्यक्रमलाई नेपाल सरकारको छुट्टै संरचना बनाएर एकीकृत ढङ्गले सञ्चालन गर्ने हो भने अहिले पनि प्रशस्त बजेट खर्च भएको छ। तर त्यो के छ भने छुट्टा छुट्टै छ, काहीँ चाहिँ के दुरुपयोग भएको छ, काहीँ त्यो चाहिँ फ्रिज भएको छ। यी अनेकौँ चिजहरू हामीसँग मैले जहाँ पनि भन्ने म अन्तिम एउटा
तर यो रकमको दुरुपयोग भएको छ, तर पसिना बगाएर पठाएको कोषको रकमको सदुपयोग र आश्रित परिवारकै हितका लागि खर्च गर्नलाई त यहाँको के पहल हुन्छ?
ठिक छ, मैले एउटा कुरा हिजो संविधान सभा हुँदा पनि भने, संविधान मस्यौदा गर्ने समितिमा पनि भनेर आज अस्ति पनि भने, पार्लियामेन्ट पनि भने कि हामीले शासन त परिवर्तन गऱ्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ, तर हाम्रो राज्य सञ्चालनको जुन तरिका छ, जुन यन्त्र छ, त्यो पुरानो पञ्चायतकालीन छ। त्यसलाई नफेर्दासम्म, त्यसमा आमूल परिवर्तन नगर्दासम्म यी अनेक खाले समस्या हामीले जतिसुकै ठुला यो गर्छौँ, त्यो गर्छौँ, त्यो गर्छौँ भने पनि हामीले शासन यन्त्रको जुन पुरातनपन्थी जुन तरिका छ त्यसमा ठुलो परिवर्तन नगर्दासम्म यी समस्या रहन्छन्। अब यसका निम्ति हामी हाम्रा ठाउँमा कुरा गरौँला। मैले त पार्लियामेन्टभित्र सधैँभरि यो भन्ने गरेको छु र अब आउने दिनमा त्यो के कसरी त्यसलाई गरौँला त्यो आफ्नो ठाउँमा छ। तर
अब यहाँको व्यक्तिगत के प्रतिबद्धता जाहेर गर्नुहुन्छ त यो रेमिट्यान्स सदुपयोग गर्नका लागि र महिलाले पनि स्वरोजगारतिर उन्मुख हुनका लागि? अघि एकजनाले भन्नुभयो उहाँसँग पैसा थियो र त्यो पैसा भएकै कारणले कुनै व्यक्तिले आँखा लाए, पैसा पनि उहाँले उसले खायो, उहाँलाई चरित्र पनि उहाँले उसले लुट्यो भने यस्ता समस्या त देशैभरि छन्। तर उहाँहरूको त्यो पैसालाई सदुपयोग गर्ने बाटो भए त उहाँले पनि काम गर्न सक्नुहुन्थ्यो, त्यतातिर उहाँको पनि ध्यान जाँदैन थियो, उहाँलाई पनि कसैले फसाउन सक्दैन थियो। तपाईँको के प्रतिबद्धता हुन्छ?
यो वैदेशिक रोजगारलाई कम गर्दै जाने एउटा कमिटमेन्ट अब अहिले सरकारको प्रधानमन्त्रीले गर्नुभएको छ, राज्यले पनि अहिले त्यो गर्दैछ। दोस्रो के हो भने फेरि पनि वैदेशिक रोजगारमा जाने परिवारको निम्ति एउटा ओरिएन्टेसन, एउटा उद्यमशीलता या कुनै पनि खालको ओरिएन्टेसन गर्नुपर्छ र त्यो पैसा चाहिँ कहाँ सदुपयोग हुन्छ वा कहाँ उपयोग हुन्छ, कसरी गर्नुपर्छ भन्ने चिजमा हरेक वैदेशिक रोजगारमा जाने परिवारलाई अनिवार्य राज्यको उद्यमशीलता ओरिएन्टेसन तालिमसँग यसलाई जोड्न सकियो भने गर्न सकिन्छ। यसका निम्ति सरकारसँग या संसदबाट के गर्न सकिन्छ यसलाई अझ प्रभावकारी बनाउने कुरामा मैले आफ्नो ठाउँबाट मेरो इन्डिभिजुअल प्रयत्नले वा कलेक्टिभ कुनै प्रयत्नले कोसिस गरौँला। यहाँहरूका कुराहरू सुनिसकेपछि यो विषयमा के के गर्नुपर्ने रहेछ, के के ग्यापहरू ल्याप्सेसहरू रहेछन्, अलिकति अनुभूति अनुभव गर्ने अवसर पनि प्राप्त भयो।
हस् हस्, धेरै धेरै धन्यवाद।
त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
आज हामीले कार्यक्रममा विदेशको कमाई महिलाको हातमा सदुपयोग कसरी गर्ने यसै विषयमा सुनसरीको इनरुवामा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिकार कर्मी चेतना सेरेङ, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद दिपेन्द्र बहादुर छेत्री र सुनसरी जिल्लाका सांसद रेवती रमन भण्डारी, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
त्यसै गरी आजको यस कार्यक्रममा वैदेशिक रोजगारमा गएका परिवारका सदस्यहरू यहाँ हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।